हेलो एभ्रिवान, सेवा नमस्ते। प्रवीणा राई बिगिनर च्यानलमा हजुरहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि साथीहरू, आज चाहिँ म दिउँसो भिडियो स्टार्ट गर्दैछु, हजुरहरूलाई स्वागत गर्दैछु। अनि अहिले चाहिँ म मलामी गइरहेको, हामी बुढाबुढी नै गएको थियौँ मलामी। हाम्रो यहाँ छिमेकी दाइ अस्ति 5 गते नै दुबईमा डेथ हुनुभएको, अघि बिहान मात्रै ल्याइपुऱ्याएको हुनाले 11 बजे मलामी जाने कार्यक्रम थियो। सो सबैजना यहाँ गएर अनि आइसक्यौँ। अनि साथीहरू, अब 5 गतेको कुरो अनि आज मात्रै ल्याइपुऱ्याउँदा अनि यत्रो दिनसम्म परिवारलाई यस्तो गाह्रो भएको थियो। अब मृतक दाईको श्रीमती दिदी अनि दुईजना छोरी हुनुहुन्छ, रोएर माहौलले अर्को क्या, अनि मलाई पनि अब त्यो रोएको देखेपछि अनि आँसु आइहाल्छ अनि टाउको दुखिरहेको छ। त्यही माथि आज घाम लागेको थियो पुरै मलामी। त्यहाँ सबैजना अब माघको महिना हो, जाडो हुन्छ भनेर बाक्लो बाक्लो मोटो लुगा लगाएर गइएको थियो सबैजना। अनि यस्तो गर्मीले साह्रै गाह्रो भयो। अनि त्यही माथि अनि अब यहाँनिर घरमा चाहिँ अब लास देखाएको थिएन नि त। अनि माथि जङ्गलमा अब लुकाउने बेला चाहिँ अब हाम्रो राई लिम्बूको चाहिँ अनि गाड्ने चलन छ। अनि कोही कोहीले चाहिँ अकालमा अब मर्नेहरूलाई जलाउने अब त्यस्तो गर्छ, तर अब परिवारको इच्छा हुन्छ क्या, अनि गाड्नु नै भयो। अनि गाड्ने बेला चाहिँ अनि अनुहार देखाएको थियो। अनि एक्सिडेन्ट भएर बित्नु भएको हुनाले अनि अनुहारतिर चाहिँ अनि चोट चोट थियो। अनि अब यहाँ त देखिएको थिएन, अब बित्यो मात्रै अरे भनेर अब थाहा थियो नि त परिवारलाई पनि। अनि सबैजना परिवारले देखेपछि त त्यहाँ जङ्गलमा यस्तो रुवाबासी चलेको। अनि अब अरू अब त्यहाँ दिदी चिन्छु अनि उहाँको छोरीहरू अनि अरूजना त थाहा भएन, धेरैजना हुनुहुन्थ्यो क्या आफन्तहरू, रुवाबासी रुवाबासी। अनि मलाई यहाँ त्यो माहौलमा चाहिँ आँसु आइहाल्छ, अनि रोएको देख्नु हुँदैन, आँसु आइहाल्छ। अनि घाम त्यही माथि अनि टाउको दुखिरहेको छ साथीहरू। अनि साथै मृतात्माप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र परिवारप्रति सहने शक्ति भगवान्ले माङले प्रदान गरून् भन्न चाहन्छु। मैले अलिअलि भिडियो बनाएको छु अनि यहाँ सेयर गर्छु, हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला साथीहरू। आज भ्याइनँ अनि मेरो डेली भ्लग बनाउने गर्छु। अनि अब मेरो टार्गेट पुऱ्याउनु पर्ने छ नि त। अनि यसो अनि यहाँनिर यत्तिकै बनाएको, मैले अलिअलि भिडियो बनाएको, मलामी गएको भिडियोहरू अलिअलि गरेको छु। अनि यसो सेयर गर्नेवाला छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, यसरी नै माया गरिदिनु होला सधैँभरि भन्न चाहन्छु साथीहरू।
लड्नुहुन्छ है।
जिउ दाल पछाडिबाट हेर्छु, टोपी लगाइसकेको रहेछ।
सेम नै हो, सेम।
सेम कतै उसै झलक हेर्नु पनि। कान्छो पनि उता रातो कालो क्याप लगाएको।
यो घरको दाइ चाहिँ बित्नु भएको हो। अनि उमेर पनि दाइको 43 वर्ष मात्रै अरे। अनि अघि मलामीमै कुरा हुँदै थियो। अनि यस्तो के अब भर्खरको मान्छे बित्दाखेरि चाहिँ माया अलिकति होइन, जो कोहीलाई पनि किन यस्तो भएको होला, परिवारलाई कस्तो हुँदै होला, अनि यसो छोटो अब यतिको उमेरमा किन त्यस्तो भएको होला भन्ने त्यो सोच्न बाध्य भइँदो रहेछ क्या। अनि अब अलिक बुढापाका उमेर पुगेर रोग लागेर बितेको चाहिँ अब चित्त पनि बुझ्छ नि त। अनि भर्खरको उमेरमा अनि अब त्योमाथि अब त्यस्तो अकालमा मृत्यु हुँदाखेरि चाहिँ एकदम अब नर्मल हामी अब टाढोको मान्छेलाई पनि अलिकति माया, अलिकति के भएको होला कस्तो होला त्यो दिमागै तातिने रहेछ क्या, सोच्न बाध्य भइँदो रहेछ। अनि दुःखद घडीमा परिवारलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले धेरै प्रदान गरून् भन्न चाहन्छु। सबभन्दा धेरै अब उहाँको मिसेस दिदी हुनुहुन्छ, दिदीलाई कति गाह्रो भएको छ। अस्ति अब त्यो घटना भएको दिन सुन्नुभएको दिनैबाट दिदी रुकुरी हुनुहुन्छ, कति गाह्रो भएको छ दिदीलाई। अनि यो घरमा एकछिन आराम गरेर अनि यहाँ भोक लाग्यो, लोचनले चटपटे ल्याउनु भएको छ। अब चटपटे खाने, अनि त्यही आज खाजा खाएर हामी जान्छौँ ड्युटीतिर। टाउको दुख्नु निकै भएन। यो चाहिँ हाम्रो अमृता दिदीले बनाउनु भएको, धेरै अर्डर गरेछ। दाजु पनि बसेर हुन्छ भनेर। तपाईँको त यो तितो चाहिँ अलिक तितो भयो नि। कोक खाउँ कोक। यो तोरी चाहिँ मजाले उ भएको छ नि, त्यही भएर अलिक तितो रहेछ। हुँदा चटपटे पाउँथ्यो।
चटपटे त म बुढी भएर नि यहाँ दमक झर्दा मात्रै चटपटे खानु पाइने।
हामी स्कुल पढ्दा 2 रुपियाँको पाउँथ्यो। 2 रुपियाँको पाउँथ्यो। 2 रुपियाँको भुजिया यत्रो प्याकेट हुन्थ्यो, त्योसँग खान्थ्यौँ हामी।
आरपट्टिमा चाहिँ चटपटे नामै चटपटे जेठा, उसले चिन्छ नि शोभाले त चटपटे जेठा बाउनी।
साथीहरू हामी खाजा खाइसक्यौँ अनि यहाँ होटेल आइसक्यौँ। अनि यहाँ हाम्रो काम गर्दैछौँ। अनि म्युजिकको तालमा काम गर्दैछौँ। अनि म चाहिँ यहाँ हल्का टाउको दुखेर कस्तो भइराखेको छ, र पनि के गर्नु, काम नगर्नु हुँदैन। फेरि हल्का टाउको साउको दुख्दा नि साथीहरू सुतो भन्ने सुतेको सुतेको भइन्छ क्या। अनि सो म चाहिँ सुत्न मन पराउँदिनँ क्या, बिरामी नपरोस् भनेर चाहिँ यहाँ काम गर्दैछु साथीहरू। साई चाहिँ यहाँ होमवर्क गर्दैछ, होमवर्क गर्दैछ। लोचन चाहिँ यहाँ गीत बजाएर काम गर्नुहुँदैछ। अनि मेरो डिपार्ट चाहिँ यता। यो च्यानले आराम खोजिराखेको छ है खोज्न चाहिँ, अनि आराम नगरौँ होला भनेर यहाँ काम गर्दैछ। आइपुग्नु अघि आउनु भएको थियो?
अघि आएर त्यहाँ बसेको हतौरीको गफ सुन्दै।
ए साथीहरू, मैले चाहिँ मेरो ड्युटी कामहरू भ्याइसकेँ, गरिसकेँ। अब एकछिन आराम गर्नु पऱ्यो भनेको त भाइहरू आएको। लोचन चाहिँ खै यहाँ फुलतिर पानी लाउने अरे, पाइपहरू बनाउनु हुँदैछ। ब्याकग्राउन्डमा चाहिँ गीत बजिरहेछ, कपिराइट लाग्छ। आजको लागि भिडियो यति नै साथीहरू, अब बिदा माग्नु पर्यो, अब भिडियोलाई एन्ड गर्नु पर्यो। फेरि पनि अर्को दिन नयाँ भिडियोको साथ उपस्थित हुनेछु साथीहरू। आजलाई चाहिँ यति नै, बिदा दिनुहोस्, बाई बाई गरिदियो मेरो छोरो अल्छे, बाई बाई। फेरि पनि भोलि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि बाई।
भोलि भेटौँला।